हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो नयाँ मिनी ब्लगमा। आजको मिनी ब्लग चाहिँ रहेको छ हाम्रो सरोजनी मार्केटको। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो भाइले गाडी सफा गरिसक्यो। अब चाहिँ उसले ड्राइभिङ गर्दैछ। ऊ चाहिँ हाम्रो गाडी रहेको छ। अनि गाडीमा आज भाइ र म मात्र भएर जाँदैछौँ सरोजनी मार्केट। तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, दिल्लीमा रहेको एकदमै फेमस होइन जग्गा। अनि यहाँ चाहिँ हामीले गाडी पार्किङमा लगायौँ। गाडी पार्किङमा चाहिँ लगाएर अब हामी सरोजनी मार्केटतिर लाग्यौँ। यत्रो धेरै भिड हुन्छ क्या यहाँ। यो त बाहिरको बाटो रहेको छ। अनि आजभोलि त पुलिसहरू पनि धेरै हुन्छन्, त्यही भएर पनि अलि कम छ, न त त्यही पनि भिड त भिड नै हुन्छ। अनि अब हामी यहाँ ड्राई फ्रुट किन्न गएको थियौँ, ड्राई फ्रुट पाउने ठाउँमा। अनि एउटा है म अहिले खान्छु, यो त दाउरा जस्तै थियो कि के को दाउरा प्याक गरेको होला भनेको त खानेकुरा रहेछ, मिठो हुँदो रहेछ। अनि यहाँबाट हामीले अलिअलि ड्राई फ्रुटहरू चाहिँ हामीले प्याक गरेर लग्यौँ। अनि लुगा किनेको चाहिँ मैले त्यति साह्रो भिडियो गर्न पाइनँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले 90 रुपियाँ सेल 150 भनेर लेखेको छ। अनि यो लुगा त कस्तो युज गरे जस्तो हुन्छ कि, पाउन त जाडो महिनाको लुगाहरू यति धेरै पाउँछ अहिले, यति धेरै पाउँछ होइन। अनि धेरै सपिङ गरेको भिडियोहरू चाहिँ खिच्न पाइनँ, किनकि कसैले यत्रो धेरै भिडमा मोबाइल च्यात्त च्यात्यो भने त फेरि गाह्रो हुन्छ भनेर अनि भिडियो नै गराइनँ मैले। यहाँ झुम्काहरू, यता डेकोरेटको सामानहरू, फुलहरू थियो। अनि हामीले सामानहरू टन्नै किनेर यहाँबाट अब फेरि हामी जाँदैछौँ पार्किङतिर। अनि पार्किङमा चाहिँ अब हाम्रो गाडी माथि लिफ्टबाट आयो, लिफ्टमा जाने रहेछ क्या गाडी माथि कता। अनि हाम्रो गाडी चाहिँ लिफ्टबाट आयो। अनि यहाँ भाइले चाहिँ आफ्नो चाबी निकाल्दैछ गाडीको। अनि अब भाइले चाबी निकालेर चाहिँ गाडी लान्छ। अनि यता सामानहरू हाम्रो एउटा कुनामा थुपारेको छौँ। अनि गाडी निकालेपछि चाहिँ हामी गाडीमा सामान खाँदेर जान्छौँ अब। अनि यहाँ देख्न सक्नुहुन्छ भद्राङ भुद्रुङ पारेर फालेको छ हाम्रो सामानहरू। अब भाइ र मम्मीले र यसलाई गाडीमा हाल्दैछौँ। अनि यसलाई गाडीमा प्याक गरेर चाहिँ अब हामी जान्छौँ घरतिर। अनि यता गार्डलाई पनि हामीले अलिकति टिप्स दिएको थियौँ क्या, धेरै सिकाइदिएको थिएँ यहाँभित्र गाडी निकाल्न यताउति गर्न भनेर। अनि त्यही भएर अनि गाडीमा चाहिँ सामान पछाडि लाद्यौँ। अनि अब हामी चाहिँ अगाडि बस्छौँ। अगाडि चाहिँ अब हामी यति धेरै इन्जोय गर्दै गएको थियौँ यो बेलामा होइन, नेपाली गीत गाउँदै बुफरमा चलाएको होइन, यति ठुल्ठुलो आवाजमा। अनि नेपालको झन्डा पनि ठ्याक्कै रहेछ क्या। एकदम धेरै इन्जोय गर्दै अब चाहिँ हामी घरतिर लाग्यौँ। अनि म त यति धेरै टाउको दुखिरहेको थिएँ रुम पुग्ने बेलामा। Bye bye everyone.